यो सम्मान कार्यक्रमको आयोजना गर्नुभएको छ। म यहाँ उपस्थित सम्मानित हुनुहुने सम्पूर्ण पूर्व अध्यक्षजीहरू र सम्पूर्ण विद्यार्थी भाइबहिनी तथा उहाँका अभिभावकजीहरूलाई सर्वप्रथम मेरो तर्फबाट र लुम्बिनी प्रदेश सरकारको तर्फबाट यहाँहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। स्वभावैले अहिले एसईई परीक्षाको नतिजा प्रकाशन भएको पनि करिब करिब एक महिना बितिसकेको छ। अहिले आजै मात्र कक्षा 12 को पनि नतिजा, एसएलसी को नतिजा प्रकाशन भएको छ। करिब 52% विद्यार्थीहरू उत्तीर्ण भएको नतिजाहरू हासिल भएको छ। यसो भएको हुनाले यहाँ उपस्थित विद्यार्थीहरूलाई प्याप्सनले, एउटा निजी क्षेत्रको छाता सङ्गठन प्याप्सनले जुन हिसाबले एउटा हौसला प्रदान गर्ने र उच्च र दक्ष जनशक्ति उत्पादनमा प्याप्सनले गर्नुभएको यो कामको लागि म उच्च प्रशंसा गर्न चाहन्छु। खास गरी एसईई परीक्षा 2080 को नतिजा हेर्दाखेरि हामीले अझै बढी कामहरू गर्नुपर्ने, शैक्षिक गुणस्तर अभिवृद्धिमा कामहरू गर्नुपर्ने आवश्यकता यो नतिजाले देखाएको छ। किनभने एसईईमा करिब 52% भन्दा करिब 53% जति विद्यार्थीहरू अहिले पनि नन ग्रेडेड अवस्थामा रहनु भएको छ भने एसएलसी कक्षा 12मा करिब 48% विद्यार्थीहरू एनजीमा रहनु भएको छ। हामीले शिक्षामा अरबौँ रकम लगानी गरिराखेका छौँ। अहिले सङ्घीयतापछि तीन तहको सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार। तिनै तहका सरकारले शिक्षालाई प्राथमिकतामा राखेर बजेटहरू विनियोजन गरिरहँदाखेरि जुन हिसाबले लगानीको आधारमा उपलब्धि आउनुपर्ने हो त्यो आइराखेको छैन र यसको पछाडि विविध कारणहरू छन्। र जुन हिसाबले विद्यार्थीहरू एउटा उच्चतम जिपिए ल्याउनेको गुणस्तरीय नतिजा हेर्दाखेरि राम्रो देखिन्छ, तर करिब करिब 50-55% जति विद्यार्थीहरू अनुत्तीर्ण हुनु भनेको यो देशको लागि पनि ठुलो क्षति हो। यसैले म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई यतातिर ध्यान आकर्षण गर्न चाहन्छु र सरकारको तर्फबाट पनि हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। र अहिले हाम्रो देश सन् 2016 सम्ममा अल्पविकसितबाट विकासोन्मुख देशमा स्तरोन्नति हुनुपर्ने कुरा रहेको छ भने सन् 2030 सम्ममा यो दिगो विकासको लक्ष्य हासिल गर्नको लागि जुन किसिमको अन्तर्राष्ट्रिय प्रतिबद्धता छ त्यसलाई हासिल गर्नको लागि शिक्षा, स्वास्थ्य लगायत भौतिक पूर्वाधारमा हामीले तीव्र रूपमा विकासका क्रियाकलापहरूलाई, गतिविधिहरूलाई अगाडि बढाउनु पर्ने हामीलाई चुनौती र अवसरहरू आइराखेको छ। त्यो सँगसँगै अहिले ग्लोबल मार्केटमा हेर्दाखेरि शैक्षिक गुणस्तर, खास गरी गुणस्तर र प्रविधियुक्त जनशक्तिको अभावको कारणले अहिले विश्व बजारमा माग र आपूर्तिमा, डिमान्ड र सप्लाईकोमा हेर्दाखेरि 40% को ग्याप रहेको छ। अहिले हामीले रोजगारदाता कम्पनीहरूलाई 40% जनशक्तिहरू उपलब्ध गराउन सकेका छैनौँ, कारण हामीसँग दक्ष जनशक्ति छैन, प्रविधियुक्त जनशक्ति छैन। त्यो सँगसँगै दक्ष र प्रविधियुक्त जनशक्ति नभएको हिसाबले अहिले हामीले यो मसलले काम गर्ने, हातपाखुराहरू चलाएर गर्ने कामहरू अहिले बिस्तारै विस्थापित हुनेछ र 50% को आधारमा हामीले जुन हिसाबको श्रम, शारीरिक श्रम गरेर गर्ने कामहरू विश्व बजारमा 50% को रूप दरबेदमा अहिले कटौती हुँदै गएको छ र हामी बेरोजगार बन्दैछौँ। त्यसकारणले अबको शिक्षा, गुणस्तरीय शिक्षामा हामीले जोड दिनुपर्नेछ। अहिले हामीले धेरै कुराहरू, धेरै विषयहरू र तिनै तहका सरकारमा पनि एउटा प्रेसर पर्ने कुराहरू के हो भने हामी भौतिक पूर्वाधारहरू, हार्डवेयरको पाटोहरूमा बढीभन्दा बढी योजना मागहरू हुने र हाम्रो सरकारको प्राथमिकता पनि हार्डवेयरमा गएको छ। तर हामीले सफ्टवेयरको पाटो, हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धि र विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा र सिपयुक्त र दक्ष जनशक्ति उत्पादनतिर हाम्रो नीति र कार्यक्रमहरू त्यतातिर आकर्षित हुन सकिराखेका छैनन्। अहिले तिनै तहका सरकारहरूले जुन हिसाबले शैक्षिक र दक्ष जनशक्ति उत्पादनमा ध्यान दिनुपर्ने हो, कार्यक्रमहरू विनियोजन, बजेट विनियोजन गर्नुपर्ने हो, हामी अहिले धेरैजसोको विद्यालय, खास गरी सामुदायिक विद्यालयको क्षेत्रमा हेर्दाखेरि भौतिक पूर्वाधारको क्षेत्रमा चाहिँ बढी लगानी भइराखेको छ भने गुणस्तर अभिवृद्धितिर कम छ। यसमा संस्थागत विद्यालयहरूको चाहिँ ठुलो योगदान रहेको कुरा हामी कसैले पनि भुल्न सक्दैनौँ र राष्ट्रको शैक्षिक गुणस्तर अभिवृद्धि अहिले पनि यहाँ संस्थागत विद्यालयबाट जुन हिसाबले अहिले 3.96 जिपिएसम्म हासिल गर्ने विद्यार्थीलाई सम्मान गर्ने अवसर प्राप्त भयो। यो अत्यन्तै हाम्रो लागि अहोभाग्यको विषय हो। त्यसैले सम्पूर्ण आदरणीय उपस्थित यहाँ महानुभावहरूलाई म खास गरी विद्यालयको व्यवस्थापनका कुराहरू र खास गरी लिडरसिप र म्यानेजमेन्टलाई एउटा गुणस्तर अभिवृद्धिमा र दक्ष जनशक्ति उत्पादनमा प्रिन्सिपलज्यूहरूले र त्यहाँको नेतृत्वले जुन हिसाबले एउटा व्यवस्थापन गर्नुभएको छ, जुन हिसाबले नेतृत्व लिनुभएको छ, यो कुराहरू निरन्तर कायम रहँदै जानुपर्छ। र यो कुराहरू खास गरी सामुदायिक विद्यालयहरूको क्षेत्रमा हेर्दाखेरि अझै धेरै पछाडि परिराखेको, अहिले पनि सामुदायिक विद्यालयको जम्मा एसईको नतिजा हेर्दाखेरि 20-30% मात्र विद्यार्थीहरू उत्तीर्ण भइराखेको छ। यसमा अधिकतम योगदान संस्थागत विद्यालयले गरिराखेको हुनाले संस्थागत विद्यालयहरूको सिप, क्षमता, नेतृत्व र व्यवस्थापन पक्षहरू सामुदायिक विद्यालयमा चाहिँ हस्तान्तरण गर्नुपर्ने आजको अपरिहार्यता पनि रहेको छ। त्यसैले धेरै कुराहरू नगरिकन खास गरी शिक्षकहरूलाई सशक्त बनाउने, जिम्मेवार बनाउने र जवाबदेही बनाउने सन्दर्भमा विद्यालयले लगानी बढाउनु पर्ने कुराहरू छ, शिक्षकहरूलाई सशक्त बनाउनु पर्ने कुराहरू छ। सँगसँगै अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूको निगरानी गर्नुपर्ने। अहिले खास गरी हामीले संस्कार सहितको शिक्षाको पैरवी गर्ने रामप्रसाद दाई यही हुनुहुन्छ र उहाँले संस्कार सहितको शिक्षा, भ्यालु एजुकेसनलाई इन्कर्पोरेट गर्ने सन्दर्भमा धेरै महत्त्वपूर्ण योगदान गरिराख्नु भएको छ। र खास गरी यहाँ नवलपरासीका विभिन्न विद्यालयहरूमा त्यो किसिमको अभियान सुरु भएको छ। वास्तवमा अहिले हामी धेरैजसो हाम्रो शिक्षामा आएको एक किसिमको गुणस्तर र संस्कारयुक्त शिक्षाको अभावले गर्दाखेरि हामी अहिले बढी व्यक्तिवादी चिन्तन हाबी भएका छौँ। सामुदायिक कुराहरूभन्दा पनि एउटा पारिवारिक संस्कारयुक्त कुराहरू, परिवारमा हामी जुन किसिमको संस्कारहरू सिकेका छौँ र जुन किसिमको एउटा समुदाय र समूहमा काम गर्ने र समुदायको त अपनत्व ग्रहण गर्ने विषयहरूमा अहिले बिस्तारै ह्रास आइराखेको छ। विकास बजेटका कुराहरू माग गर्ने सन्दर्भमा पनि आफ्नो टोल छिमेक घर नजिक विकास भयो भने विकास भयो मान्ने, अन्यथा चाहिँ आफ्नो देश समग्र टोल जिल्ला क्षेत्रको विकास हुँदाखेरि त्यसलाई विकास नमान्ने र व्यक्तिवादी प्रवृत्ति र व्यक्तिवादी लाभ चाहिँ हाबी भएकोको पछाडि संस्कारयुक्त शिक्षाहरूको अभाव छ।